डाँडामा चाहिँ कर्नीलाई नलाइदिने, अरू चाहिँ तान्दैन।
बर्खा लाग्न थाल्यो। यहाँ पनि अब जति पनि यो अलिक लामो खाले ढलाइको कामलाई चाहिँ सकिहाल्नु पर्ला भनेर यहाँ सुरु गरिरहेको छु।
हजुर।
अब त्यहाँबाट एक एकवटा इन्डिभिजुअल यो हटहरूको त त्यति समस्या हुँदैन, छोप्न पनि सकिन्छ।
हजुर,
तर यो बाटोको चाहिँ फुटपाथको चाहिँ अब लामो हुन्छ, छोप्न पनि अलिक सम्भव हुँदैन।
सम्भव हुँदैन।
त्यो राम्रो यति धेरै दुनियाँको लगानीमा बनिरहेको कुरा यसरी हामीहरूले बनाएर छोडिराख्नु हुँदैन। यसलाई चाहिँ राम्रो व्यवस्थापन, संरक्षणदेखि हरेक चिज गर्नुपर्छ। श्रमदानबाट नै होला, अरू त उपाय अहिले त अरू उपाय छैन।
तत्कालको लागि त अहिले अब नगरबाटहरू हजुर सम्भव छैन।
छैन। अब पहिल्यै यो के थियो भने अब पहिला रिटेनिङ वाल जहाँ कटान हुँदैछ त्यो एरियामा चाहिँ तलबाट मजबुत रिटेनिङ वाल उठाएर त्यो रिटेनिङ वाललाई चाहिँ भोल र ढुङ्गाले हिर्काएर त्यो क्षति पुर्याउनुबाट जोगाउनुको लागि मात्रै त्यो ग्याबिन वाल चाहिँ हाल्नुपर्ने थियो।
हजुर,
तर अब अहिले त्यो बजेट पनि त्यो चाहिँ अब यहाँकोले भ्याउँदैन, र लगानीको मात्रै कुरा आउँदैन, यसले आम्दानी पनि दिन्छ, रिटर्न पनि दिन्छ। जस्तै माथिकोले धमाधम दिइरहेछ, अब सालमा 1-1.5 करोड आम्दानी दिइरहेछ। त्यसले गर्दा त्यसमा यो पनि अझै थपिने हो। त्यसले गर्दा यसको लागि छुट्टै अरू अन्तको न बजेट, नगरको बजेट नभएर यही पार्कबाट सङ्कलन भएकै रकमबाट पनि यो काम चाहिँ सकिन्छ।
रकमबाट।
चाहिँ संयुक्त लगानीतिर पनि जानुपर्ने हुन्छ।
ओहो।
त्यतातिर गयो भने चाहिँ अलिक धेरैले ठाउँ पाउनुहुन्छ।
नमस्कार, धरान अनलाइन मिडिया बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आज भने श्रमदाताहरू हुनुहुन्न तर निर्माण टिम भने हुनुहुन्छ र के काम हुँदैछ, कसरी भइरहेको छ भनेर म तपाईँहरूलाई फिल्डमा नै लैजानेछु, के के काम हुँदैछ। र दैनिकै जस्तो आइरहेको कारणले गर्दा पनि नयाँ केही छ भने म जोडी नै हाल्छु र अब भने चाहिँ म यो तपाईँहरूलाई यो बाटो हुँदै लैजानेछु, हेर्दै गर्नुहोला।
अहिले चाहिँ भने म तपाईँहरूलाई यहाँबाट लैजानेछु। यो बाटो हुँदै यो बाटोको ढलान सम्पन्न भइसकेको छ। यहाँ माथि देखाउँ अर्ध चौतारी पनि कम्प्लिट भइसकेको छ र यो चाहिँ लोटस गार्डन हुँदै म तपाईँहरूलाई यो ओह्रालो लैजाँदैछु। र अक्टोगन हट यहाँ दाताले बनाउनु भएको अक्टोगन हट कम्प्लिट भइसकेको छ। सँगै यो बलिङ हट तयार हुँदैछ। सँगै यो ग्राउन्ड रहेको छ सानो र यो बाटोको ढलानसँगै यो हटको काम भइरहेको छ। र अहिले चाहिँ ज्येष्ठ नागरिक पार्कमा निर्माणको कामसँगै भिजिटरहरू पनि आइराख्नु भएको छ र यहाँ दाताले उद्घाटनको लागि सम्पूर्ण तयारीहरू गरिसक्नु भएको छ। फुल रोप्ने कामदेखि लिएर शिला राख्ने काम पनि सम्पन्न भइसकेको छ र धेरैभन्दा धेरै दाताहरू आइ पनि राख्नु भएको छ, सँगै भिजिटरहरू पनि आइराख्नु भएको छ। र यो चाहिँ एकदमै आकर्षक त्रिभुज आकारको हट तयार हुँदैछ। यो सानो एरिया भए पनि यति धेरै संरचनाहरूलाई हटाउने प्रयास भइरहेको छ र यो अहिले मौलिक घर हुँदै म तपाईँहरूलाई एरिनासम्म लैजानेछु। एरिनासम्मको यो काम देखाउनेछु। आज निर्माण टिमहरू मात्र हुनुहुन्छ, श्रमदाताहरू हुनुहुन्न र निर्माण टिमबाट काम तीव्र गतिमा भइरहेको छ। बर्खा लागेसँगै यो बाहिरको काम भएको कारणले गर्दा पनि अलिक छिटै गर्नुपर्छ, समयलाई हेरेर गर्नुपर्छ, मौका छोपेर गर्नुपर्छ भनेर गरिराख्नु भएको छ। र अहिले यो एल आकारको फलाइचा तयार हुँदैछ। सबैजना व्यस्त हुनुहुन्छ, उहाँहरूलाई मैले डिस्टर्ब गरिनँ। यो मौसमले साथ दिएको बेला धेरैभन्दा धेरै काम गर्न आतुर हुनुहुन्छ र यो सँगै यो एकदमै ठुलो बाटो, यो बाटो हुँदै म तपाईँहरूलाई लैजाँदैछु। यो फिस पाउन्ड हटको काम सम्पन्न भइसकेको छ भने फिस पाउन्डमा पनि काम भइरहेको छ। र अहिलेको अवस्थामा चाहिँ यो माथि देखाउँ तपाईँहरूलाई, अहिले भिजिटरहरू नै आइराख्नु भएको छ भने एरिनाको काम चाहिँ अहिले स्थगित गरिएको छ, अन्य कामतिर यो फोकस गरिएको छ। यहाँ चाहिँ फिस पाउन्ड को ढलानको तयारी भइरहेको छ र यहाँ चाहिँ अहिले कालो प्लास्टिक बिछ्याउने काम सँगै यो लेयर लेयरमा काम हुने भएको कारणले गर्दा पनि यहाँ चाहिँ अहिले उहाँले यो पहिलो स्टेपको काम र यसपछि फेरि दोस्रो स्टेपको काम हुने भनेर जानकारी दिइराख्नु भएको छ। तर मेरो माइकले धोका दिएको कारणले गर्दा चाहिँ उहाँको आवाज चाहिँ आएको छैन, उहाँले बोलेको कुरा चाहिँ मैले राख्न सकिनँ, तर पनि मैले उहाँले बोलेको कुराहरू चाहिँ जानकारी गराइरहेको छु। र यो फिस पाउन्डको ढलानको कामको लागि चाहिँ अहिले यो सेटिङ भनौँ भइरहेको छ र अहिले चाहिँ यो पहिलो चरणको ढलान हुनेछ र दोस्रो चरणको ढलानपछि चाहिँ यो हटसँगै यो फिस पाउन्डको काम पनि सकिनेछ। एकदमै ठुलो यो फिस पाउन्ड रहेको छ। यो पार्कमै अहिलेसम्मको ठुलो फिस पाउन्ड तयार हुँदैछ र एकदमै मेहनतका साथ यो पोखरी ढलानको लागि अहिले निर्माण टिमहरू हुनुहुन्छ भने यहाँ निकै टाढोबाट आउनु भएको छ भिजिटरसँगै यहाँ श्रमदाता पनि हुनुहुन्छ। यहाँ आमा आउनु भएको छ, उहाँ चाहिँ चितवनबाट आउनुभएको रहेछ। यहाँ बिरामी भएर उपचारको क्रममा आउनु भएको रहेछ। यहाँ मैले उहाँहरूसँग यति मिठो कुराकानी गरेको थिएँ, तर माइकले धोका दिएको कारणले गर्दा चाहिँ उहाँहरूको भनाइ होइन राख्न सकिनँ। तर पनि उहाँहरूले बोल्नुभएको कुराहरू मलाई थाहा छ र म तपाईँहरूलाई जानकारी गराउनेछु। यहाँ उहाँ चाहिँ छोरी हुनुहुन्छ, छोरीले चाहिँ उहाँलाई आमालाई चाहिँ घुमाउन ल्याउनु भएको रहेछ र निकै पहिले आउनु भएको थियो अरे र यो welcome cottage बन्दाखेरि आउनु भएको रे, त्यसपछि अहिले आउनु भएको रे। तर अहिले आउँदा चाहिँ यति राम्रो बनिसकेछ भनेर छोरीले चाहिँ यहाँ भनिदिँदै हुनुहुन्छ होइन। र म आमासँग पनि कुराकानी गर्छु, तर आवाज चाहिँ राख्न सकिनँ होइन। उहाँ अझ चितवनबाट आउनुभएको र आमासँग पनि कुराकानी गरौँ भनेर मैले आमासँग पनि कुराकानी गरेँ। उहाँ चाहिँ यहाँ आएपछि चाहिँ श्रमदानमा पनि जोडिनु हुँदो रहेछ सधैँ पनि, र योचोटि पनि हेर्नकै लागि भए पनि भनेर आउनु भएको रहेछ। र उहाँले सुनाउँदै हुनुहुन्थ्यो यति राम्रो बन्दैछ है, यो ठाउँ कस्तो थियो मैले पहिले आउँदाखेरि भनेर भनिराख्नु भएको छ। र चितवनबाट आएर उहाँ चाहिँ घुम्न आउनु भएको छ र उहाँले यहाँ भन्दै हुनुहुन्छ यसरी बोकेको यसरी हेरेको भनेर यति मिठो कुराकानी भएको थियो है। तर तपाईँहरूलाई चाहिँ मैले यो जोड्न सकिनँ उहाँको आवाज चाहिँ, तर पनि उहाँलाई काट्न पनि सकिनँ किनभने उहाँसँग कुराकानी गरेको थिएँ। आवाज नभए पनि मैले आवाज भरेर भए पनि उहाँलाई चाहिँ मैले चाहिँ आमाको यहाँ उहाँको बोलीहरू चाहिँ राख्न सकिनँ, तर पनि उहाँको फेस हावभाव राखेको छु र उहाँले यहाँ सेयर गर्दै हुनुहुन्छ धेरै राम्रो बन्यो, म आएको बेला प्राय आउँछु र यहाँ आएको बेला त झन् म आउँछु नै आउँछु भन्दै हुनुहुन्थ्यो है। र उहाँ चाहिँ उमेर चाहिँ 85 वर्ष जस्तो पुग्नु भएको पनि जानकारी गराउनु भएको थियो। र यो ज्येष्ठ नागरिक पार्क ज्येष्ठहरूको लागि तयार हुँदै गर्दा उहाँ एकदमै खुसी पनि हुनुहुन्थ्यो। र यो कम्प्लिट भइसकेको फिस फाउन्टमा बसेर उहाँसँग निकै मिठो कुराकानी भएको थियो, तर उहाँको आवाज चाहिँ मैले राख्न सकिनँ। अवश्य पनि नेक्स्ट टाइम उहाँसँग भेट भयो भने म उहाँसँग फेरि कुराकानी गर्नेछु र कुराकानी पनि राख्नेछु। ज्येष्ठ नागरिक पार्क बन्दैछ र हामी दैनिक जस्तो नै गएर त्यहाँको अपडेट पनि गराइरहेका छौँ र दाताहरू विशेष गरी टाढा टाढा हुनुहुन्छ उहाँहरूको लागि सँगै नयाँ कामहरूबारे जानकारी दिनको लागि पनि। र उहाँ आमाले चाहिँ यति मिठो मिठो कुराहरू गरिराख्नु भएको थियो है। माइकले चाहिँ अब यस्तो धोका दिन्छ, त्यही भएर धेरै ठाउँ चाहिँ हामी माइक पनि युज गर्दैनौँ, तर माइक युज नगर्दा चाहिँ धेरै डिस्टर्बहरू पनि आउने गर्छ। सकेसम्म आवाज स्पष्ट आओस् भन्ने हाम्रो चाहना, त्यही अनुसार हामी माइक युज गर्छौँ, तर कहिलेकाहीँ माइकले धोका दिँदा चाहिँ धेरै नै दुःख लाग्छ। तर पनि माया गरिदिनु भएको छ, माया गरिदिनु होला होइन। यसरी नै भन्दै यहाँ आमासँगको छोटो मिठो कुराकानी पनि सकियो। र आमा चाहिँ चितवनको हुनुहुन्छ र उहाँको नामहरू सबै यहाँ भन्नुभएको थियो है, कति वर्ष पुगे पनि भन्नुभएको थियो, तर मैले चाहिँ उहाँको आवाज राख्न सकिनँ, यसमा चाहिँ क्षमा प्रार्थी नै छु भन्दै म फेरि उहाँको कुराकानी सकेपछि यसरी लागेँ माथितिर। अब चाहिँ भने म इन्जिनियर दिपेन्द्र राईसँग कुराकानी गर्नेछु र सँगै काम र यो काम हेर्दा हेर्दै यति छिटो अगाडि बढिसकेको छ र दाताहरू जोडिने क्रम जारी छ, तर दाताहरूलाई कसरी अटाउने भन्ने कुरा छ होइन। सबैजनाले म सिङ्गलै यो संरचना तयार गर्छु भनेर आउनुहुन्छ र यो चाहिँ सामूहिक रूपमा चाहिँ अब बाटो तयार गर्नुपर्नेछ, शौचालय तयार गर्नुपर्नेछ होइन, र त्यसमा पनि जोइन हुनुहोला भन्न चाहेँ। र यो अचम्मको ढुङ्गालाई चाहिँ यसरी सिँगारेर राखिएको छ। यो निकै ठुलो ढुङ्गा यो ज्येष्ठ नागरिक पार्क निर्माणकै क्रममा निस्किएको थियो। सबैजना अचम्मित हुनुभएको थियो र यसलाई चाहिँ थोरै पनि चोट नपुर्याइकन जस्तो थियो त्यस्तै नै सजाइएको छ। र अझै यहाँ चाहिँ श्रमदाताको गीतहरू राख्ने कुरा पनि छ र श्रमदाताहरूको केही गरिन्छ होला, त्यहाँ शिला राखिन्छ या के छ। र यो येल्लो कलरको यो फलाइचाहरू देखिराख्नु भएको छ। यो फलाइचा पनि सबै दाताहरूले नै यो तयार गर्नु भएको हो र तयार भइसकेको छ। यसलाई चाहिँ अब कहाँ कहाँ राख्ने भनेर ठाउँहरू तयार भइरहेको छ र मेडिकल हल एकदमै आकर्षक बनेको छ। सँगै यो भिक्टोरियन पट सँगै यो फलाइचा पनि एकदमै आकर्षक छ र फिस पाउन्ड पनि सबैभन्दा ठुलो लामो तयार भएको छ। माथिल्लोपट्टि यो फिस पाउन्ड नजिकै चिटिक्कको यो बस्ने फलाइचा छानासहितको रहेको छ भने बाटो ढलानको काम पनि भइरहेको छ। अब भने चाहिँ म तपाईँलाई यहाँबाट लैजानेछु यो मेडिकल हलभित्र। त्यहाँ चाहिँ प्रोजेक्ट अफिस अहिलेलाई सञ्चालनमा आएको छ। पानी पर्न थालेपछि, घाम लाग्न थालेपछि चाहिँ त्यहाँ सर्नु भएको छ, नत्र यहाँ बाहिर नै थियो। र जति पनि यो फुलहरू देखिराख्नु भएको छ सबै नै दाता आफैले गमलासहित फुल र यो गमला राख्ने स्ट्यान्ड पनि ल्याइदिनु भएको हो र यो अर्किडहरू प्लान्टहरू पनि ल्याइदिनु भएको हो। दाताहरू यति धेरै जोडिनु भएको छ है, उहाँहरूले आफूले नै लिएर आउनु भएको छ। अब भने चाहिँ यो बाटो ढलान भएको हुँदै म भित्र पसेँ। मामा एकदमै व्यस्त हुनुहुन्छ र मामासँगको अब भने चाहिँ कुराकानी जोड्छु।
ल अहिले चाहिँ यहाँ दिपेन्द्र मामा प्रोजेक्ट अफिसमै हुनुहुन्छ। नमस्कार मामा, फेरि पनि।
नमस्कार।
र के हुँदैछ धमाधम पछिल्लो अपडेट?
अहिले हाम्रो पछिल्लो अपडेटमा यही ढलाइको कामहरू हुँदैछ। यो अब पानीले पनि धोका देला जस्तो छ र यहाँ गरिहाल्ने ढलाइ गर्नुपर्ने निकै काम छ। र त्यसमा हिजोको काम यहाँ हामीहरूले पोखरीको त्यो एउटा छोटो पुल त्यो आर्च ब्रिजको ढलाइ गरियो, त्यहाँदेखि उता त्यो बाटोकै अनि यहाँ यो मेडिकल हटभित्र पस्ने स्ल्याबको ढलाइ गरियो। र आज पनि यही यो 7वटा पोखरीको प्यारामिटर फुटपाथ ढलाइ गर्ने काम हुँदैछ। र तल ठुलो माछा पोखरीमा पनि भित्र ढलाइ गर्नको लागि तयारी हुँदैछ। त्यहाँ प्लास्टिक सिट र चिकन वायर फेन्स के अरे नेट चाहिँ त्यहाँ अहिले लगाउँदैछ दुईजनाले, अहिले त्यही काम हुँदैछ। र यहाँनिर गोर्खा चौतारीको पनि एकजना फेरि पछिल्लो डोनर आउनु भएको छ अरे दुईजना।
त्यो सँगै अहिले
अनि फेरि त्यहाँ एउटा बारबेक्यू पिकनिक हट बनाउनु पर्ने हुनाले त्यो काम पनि यहाँ भइरहेछ।
पिकनिक हट अहिले तपाईँले नै हेरिराख्नु भएको छ र काम गर्ने टिमहरू पनि यहीँबाट जान्छन् कि के छ मामा?
यो अब यहीँबाट अब यो बाहिरको मान्छेलाई दियो भने कता हो कता होइन। अब मेरो एस्टिमेटमा आफूले गराउनु पायो भने मात्रै भने जस्तो हुन्छ, अरू मान्छेलाई जिम्मा दियो भने कस्तो बन्छ भन्छन्।
र के छ अब टाइम कसरी म्यानेज गर्नुहुन्छ?
टाइम अब यो त चाहिँ त्यति धेरै स्किलफुल काम छैन, धेरै जसो हेल्परको काम छ।
हजुर।
अनि हेल्परहरू अब यहाँबाट मिलाउनु पर्छ, यता र उताको दुईतिर।
र समय चाहिँ के छ? अब यहाँको काम पनि छिटो छिटै गर्नुपर्ने छ होइन? र
त्यही त अब बर्खा लाग्न थाल्यो, यहाँ पनि अब जति पनि यो अलिक लामो खाले ढलाइको कामलाई चाहिँ सकिहाल्नु पर्ला भनेर यहाँ सुरु गरिरहेको छौँ।
हजुर।
अब त्यहाँबाट एक एकवटा इन्डिभिजुअल यो हटहरूको त त्यति समस्या हुँदैन, छोप्नु पनि सकिन्छ।
हजुर,
तर यो बाटोको चाहिँ फुटपाथको चाहिँ अब लामो हुन्छ, छोप्नु पनि अलिक सम्भव हुँदैन।
सम्भव हुँदैन।
त्यसले गर्दा चाहिँ यसको लागि हामी अहिले मौका छोपिरहेको छौँ।
र सकेसम्म चाहिँ यो धेरैभन्दा धेरै ढलाइकै कामहरू भइरहेका छन्।
ढलाइको काम धेरै भइरहेछ। र अब अलिक लामो हामीहरूले यहाँ बिचको फुटपाथ चाहिँ सकिहाल्यौँ हिजो अस्तिको दिनै।
हजुर।
र अब यही पोखरीको वरिपरिको अलि लामो छ ढलाई, यसलाई पनि सकिहाल्ने भनेर यो अहिले गरिरहेछौँ हामीले।
र यो सँगै हिजो श्रमदाताहरूले ग्याबिङ जाली पनि लाउँदै हुनुहुन्थ्यो।
ग्याबिन पनि लगाइदिनु भएको छ, ग्याबिन जालीहरू पनि। अब यो पानी पर्न थाल्यो अनि यहाँ हाम्रो पार्कको एरिया कटान हुँदैछ यो भोल आएपछि, त्यसले गर्दाखेरि त्यो कटानलाई रोकथामको लागि यो ग्याबिन जालीहरू पनि हाल्नु हुँदैछ।
हो,
र अब भोलि पर्सिदेखि निकै धेरै त्यो कटान गर्ने ठाउँहरूलाई रोक्नु पर्नेछ। र त्यो पनि अब आज चाहिँ उहाँले छुट्टी मान्नुभयो, सायद भोलिदेखि सुरु हुन्छ होला सुचारू।
फेरि सुचारू हुन्छ। के छ यो कति लाउने भन्ने छ र जाली अब नगरबाटै होला होइन,
जाली त अब अहिले हाम्रो व्यवस्थापन समितिले आवश्यक सबै कुरो नगरपालिकाबाटै, ढुङ्गाहरू पनि त्यो पहिला टिपिराखेको तल सेभेन फ्याक्ट्रीको छेउको हो, त्यही नै यहाँ लिएर आएछ। र अब जालीहरू पनि नगरपालिकाबाटै उपलब्ध हुन्छ, यहाँबाट मात्रै श्रमदाताहरूले गर्नुहुँदैछ, काम गरिराख्नु भएको छ।
काम गरिराख्नु भएको छ। श्रमदानबाट ग्याबिङ जाली लाएर होइन पार्क संरक्षणको काम भइरहेको छ।
यसको संरक्षण काम भइरहेछ।
र बर्खा लागेसँगै अब यसलाई ढिलो नगरौँ भन्ने पनि छ होइन उहाँहरूको।
त्यही त यसलाई त जति सक्दो चाँडो रोकथाम गरिहाल्नुपर्छ। अब भोल आउनु थालेपछि फेरि कटान सुरु भइहाल्छ, त्यसले गर्दाखेरि त्यो कटान हुनुभन्दा अगावै रोकथाम गर्न सकियो भने धेरै क्षति पुग्दैन।
हो, त्यसमा चाहिँ के छ अब इन्जिनियरको तर्फबाट तपाईँले कोअर्डिनेट गरिराख्नु भएको छ या नगरबाट छ या श्रमदानबाटै हो?
अहिले त्यो उहाँहरूले कहाँ लाउने भन्ने कुराहरूमा चाहिँ मैले ठाउँ देखाइदिन्छु, अनि त्यो जाली लाउने त उहाँहरू श्रमदानबाटै भइरहेछ, उहाँहरूले गरिहाल्नुहुन्छ।
हेरिदिइराख्नु भएको छ। हजुर। र अति आवश्यक होइन जोखिम एरियामा चाहिँ पहिले लाइँदैछ।
जोखिम एरिया यहाँ विशेष गरेर अहिले दुई ठाउँ छ, त्यो चाहिँ मैले उहाँहरूलाई देखाइसकिरहेको छु र त्यो ठाउँमा चाहिँ पहिला लगाइहाल्नुपर्छ।
हजुर।
त्यसले चाहिँ क्षति प्लस त्यहाँसम्म हामीहरूले त्यो बगेर जाने पानीलाई चाहिँ नाला बनाएर पुऱ्याउनु पर्नेछ। त्यसको लागि त्यो ग्याबिन जालीमाथि लगेर हामीहरूले टुङ्गाउनु पर्नेछ।
खसाइदिनु पर्यो।
त्यसो भएर त्यो दुईवटा चाहिँ विशेष छ। र अब छेक्नु पर्ने त अरू ठाउँमा पनि छ, थुप्रै ठाउँमा छ।
हो हो। र के छ श्रमदाताहरूबाटै सम्भव छ या अब
यो त अब श्रमदानबाट नै होला, अरू त उपाय अहिले त अरू उपाय छैन।
तत्कालको लागि त अहिले अब नगरबाटहरू हजुर सम्भव छैन।
छैन। अब पहिल्यै यो के थियो भने अब पहिला रिटेनिङ वाल जहाँ कटान हुँदैछ त्यो एरियामा चाहिँ तलबाट मजबुत रिटेनिङ वाल उठाएर त्यो रिटेनिङ वाललाई चाहिँ भोल र ढुङ्गाले हिर्काएर त्यो क्षति पुर्याउनुबाट जोगाउनुको लागि मात्रै त्यो ग्याबिन वाल चाहिँ हाल्नुपर्ने थियो।
हजुर।
तर अब अहिले त्यो बजेट पनि त्यो चाहिँ अब यहाँकोले भ्याउँदैन, नगरपालिकाबाटै बजेट आउनुपर्ने हुन्छ। र त्यो काम चाहिँ अहिले यो रिटेनिङ वालको लागि त्यो काम चाहिँ भएन, किनभने बजेट भएन। त्यसले गर्दाखेरि तर त्यो एउटा भोलि गएर गर्नुपर्ने चाहिँ अन्त्यमा त्यही हो। अब यो पार्कलाई जोगाउनुको लागि यो यसको आफ्नो क्षेत्रफल एरियालाई दिगो रूपमा संरक्षण गर्नलाई चाहिँ त्यही हो अन्तिम विकल्प। होइन भने ग्याबिन जालीले त जोगाउँदैन, त्यसले त यता माथिबाट कटान भएर झर्ने त त्यसले छेक्दैन नि त,
ओहो,
रोकथाम हुँदैन। त्यसले गर्दा त्यो चाहिँ अन्तिम विकल्प त्यही हुन्छ सायद, आशा छ। अब यो बर्खामा सम्भव नहुने अर्को सालमा चाहिँ त्यो गर्नै पर्ने हो।
नगरबाट रिटेनिङ वालहरूको होइन काम सुरु हुन्छ होला।
त्यो गर्नै पर्छ, यसको अरू विकल्पै छैन। होइन भने यो कटान भएर सकिन्छ।
हो,
यत्रो राम्रो यति धेरै दुनियाँको लगानीमा बनिरहेको कुरा यसरी हामीहरूले बनाएर छोडिराख्नु हुँदैन। यसलाई चाहिँ राम्रो व्यवस्थापन संरक्षणदेखि हरेक चिज गर्नुपर्छ।
र यो जिम्मेवारी चाहिँ धरान उपमहानगरपालिकाको हो।
धरान उपमहानगरपालिकाले यसको संरक्षण गर्नुपर्छ र यो अब सधैँभरि दिगालो रूपमा रहनलाई चाहिँ यो अन्तिम विकल्पै हो। त्यसले गर्दा अब यहाँ लगानी मात्रै होइन, यसले फेरि आम्दानी पनि दिन थाल्छ, दिन्छ।
दिन्छ हो
त्यसले गर्दाखेरि यसमा एक सरो लगानीको मात्रै कुरा आउँदैन, यसले आम्दानी पनि दिन्छ, रिटर्न पनि दिन्छ। जस्तै माथिकोले धमाधम दिइरहेछ, अब सालमा 1-1.5 करोड आम्दानी दिइरहेछ। त्यसले गर्दा त्यसमा यो पनि अझै थपिने हो। त्यसले गर्दा यसको लागि छुट्टै अरू अन्तको न बजेट, नगरको बजेट नभएर यही पार्कबाट सङ्कलन भएकै रकमबाट पनि यो काम चाहिँ सकिन्छ।
रकमबाट।
त्यस्तो हो।
र अहिले अब कावा मेयर हुनुहुन्छ, उहाँ के छ अहिलेसम्मको अब उहाँको नयाँ भनौँ न कार्यकाल होइन मा यहाँ आइपुग्नु भएको छ या छैन?
हजुर। यहाँ चाहिँ म हुँदा चाहिँ आउनु भएको छैन, सायद म नहुँदा आउँदै जाँदै गर्नु हुँदैछ कि भन्ने चाहिँ एकपल्ट कहिले हो कि दुईपल्ट सुनेको थिएँ, तर म आउँदा चाहिँ आउनु भएको छैन।
हजुर,
तर हाम्रो यता अध्यक्ष, यहाँको हाम्रो निर्माण समितिको अध्यक्षले चाहिँ ल्याएर घुमाएर देखाएर जानुभयो अरे भन्ने चाहिँ सुने।
विष्णु याखा
विष्णु याक्खाले यहाँको समस्याहरू उहाँलाई जानकारी दिनुभएको छ, थाहा छ। र यहाँ हामीहरूले अब यो ब्याकफिलिङ गर्नुलाई यहाँ परतिर यो के अरे त्यहाँनिर हामीहरूले ट्र्याक्टर र मेसिन पनि, त्यो प्लान्ट मेसिन पनि मागेको थियो, त्यसको लागि पनि कुरा चाहिँ भएछ
जेसिबी। हजुर,
भन्ने कुरा चाहिँ सुनियो नगरबाट, नगरको।
नगरबाट होइन त, नगरको
तर त्यो ल्याएर यहाँ काम लाउने काम चाहिँ भएको छैन। अब यो हाम्रो समितिले अब कहिले ल्याउने होइन, उहाँहरूले गर्ने हो त्यो चाहिँ।
नगरबाट होइन, नगरको ट्र्याक्टर अब नगरमा त छ नि त, ल्याएर काम गराउने भनेर कुरा भइसकेको छ।
कुरा भइसकेको छ र तोक आदेश पनि के लगाइसक्यो भन्ने सुनेको थिएँ, तर अब यहाँ ल्याएर काम चाहिँ भएको छैन।
हजुर, भएको छैन, अवश्य पनि हुन्छ होला।
अब कहिले गर्ने हो, हुन्छ, त्यो त हुनैपर्छ, किनभने यो कसैको व्यक्तिगत कुनै संस्थाको होइन, यो नगरकै हो। त्यसले गर्दा नगरकै जिम्मेवारी हुन्छ, उहाँले नै गर्नुपर्छ।
र अहिले अवश्य पनि हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण स्थलमा छौँ र यो विशेष गरी प्रोजेक्ट अफिस भएको कारणले गर्दा दिपेन्द्र मामासँग आएर कुराकानी गरेँ। फिल्डमा गएर मैले कामहरू देखाइसकेको छु। काम तीव्र गतिमा अगाडि बढिरहेको छ होइन। र अहिलेसम्म हामीले यो ज्येष्ठ नागरिक पार्कको के कति काम भयो भन्ने मामा कति पर्सेन्टमा पुग्यौँ हामी 100मा?
यो खोइ अब यसो त 100 कहाँ गएर हुने हो त्यो पनि मलाई थाहा छैन पहिलो कुरा त।
हजुर,
किनभने यो भन्नाले अप्ठ्यारो के छ भने अब डोनर्सहरू 300 प्लस पुगिसक्नुभयो अरे। अब अहिलेसम्म यहाँ के अरे हामीले संरचना निर्माण गरेको डोनरहरूको जम्मा लगभग 70तिर पुग्नु भयो होला। त्यसले गर्दाखेरि अब अझै त्यत्रो 200 प्लस हुनुहुन्छ। अब त्यो के के कस्तो कस्तो खालको लागि हो र त्यो अब लगभग ठाउँ पनि साँघुरो, कहाँ अटाउने हो, ठाउँ पनि साँघुरो हुँदै आइसकेको छ।
कहाँ कहाँ अटाउने हो?
त्यसले गर्दाखेरि अब यसको 100%को बिन्दु चाहिँ कहाँनिर त फेला परेको छैन होइन।
हजुर,
तर जहाँसम्म यहाँ ठाउँ हामीलाई नगरबाट उपलब्ध भएको छ यो एरिया, यो ठाउँ हेर्दा चाहिँ लगभग यो अब मेरो हिसाबले 70 75% चाहिँ ठाउँ चाहिँ कभर भइसक्यो।
भइसक्यो। अब बाँकी एरियाहरूमा चाहिँ अब दाताहरूलाई कसरी अटाउने होइन, सँगै भए भर त अटाउने नै प्रयास हो होइन?
हजुर,
अब
अब त्यो समितिले त पहल गर्ला। अब जति पनि आउने हुन्छ, हुन त कतिले अब उहाँहरूको आफ्नो के अरे नामहरू पनि क्यान्सल गर्नुहुन्छ होला कतिले चाहिँ
हजुर, क्यान्सल नगर्नेहरूलाई चाहिँ अब अटाउने नै प्रयास हुन्छ।
हटाउने प्रयास। र अब चाहिँ संयुक्त लगानीतिर पनि जानुपर्ने हुन्छ।
हो हो,
त्यतातिर गयो भने चाहिँ अलिक धेरैले ठाउँ पाउनुहुन्छ। तर यो व्यक्तिगत लगानीको संरचनातिर गइयो भने चाहिँ ठाउँले पुग्दैन, ठाउँको अभाव छ।
अब अभावै छ र संयुक्त रूपमा होइन जोडिनु भयो भने चाहिँ ठाउँ छ पनि र लगाउन पनि सकिन्छ दाताहरूलाई।
हजुर, दाताहरूलाई।
ल, अहिले चाहिँ यहाँ दिपेन्द्र मामासँग कुराकानी, यहाँ फिल्डको काम पनि मैले देखाइरहेको छु। जानकारी र समयको लागि दिपेन्द्र मामालाई धेरै धेरै धन्यवाद मामा।
हुन्छ, हस्, धन्यवाद।
अहिले भर्खरै मैले यहाँ दिपेन्द्र राईसँग कुराकानी गरेँ, इन्जिनियर। अहिले पछिल्लो समय यहाँसँगै गोर्खा चौतारीमा पनि उहाँले हेरिराख्नु भएको छ यो निर्माणको टिमसँगै संरचना निर्माणको कामहरू। र आज चाहिँ ज्येष्ठ नागरिक पार्क आएर मैले यति नै जानकारी दिएँ। अन्तिम समयमा साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र बिचमा चाहिँ माइकले पनि मलाई धोका दिएको भएको कारणले गर्दा चाहिँ कति ठाउँ चाहिँ मैले आवाज राख्न सकिनँ। यहाँ भिजिटरहरू आउनु भएको थियो, उहाँहरूसँग मिठो मिठो कुरा पनि भएको थियो, राख्न सकिनँ। त्यो प्रति चाहिँ क्षमा पनि चाहन्छु। अवश्य पनि कहिले अफ हुने कहिले धोका दिने भइ नै रहन्छ, तर पनि साथ सहयोग छँदैछ, माया छँदैछ। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। आजलाई भने चाहिँ यति नै। हस् त, नमस्कार।
नगर्नु अरे, लेभलमै गर्नु अरे, हाम्रो लेभलमै बस्ने भयो त। यो डाँडामा चाहिँ कर्नीले मिलाइदिनु, अहिले चाहिँ तान्दैन।